नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ। म सबिन छेत्री, तपाईहरुले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। तपाईहरुलाई कहिले सुन्नु भएको छ रुखमा घर बनेको, घर अडिएको? सुन्नु भएको छैन। तर आज हामी ट्री हाउस गुल्मीको रेसुङ्गा नगरपालिका 567 मा रहेको उनायचौर भन्ने ठाउँमा रहेको ट्री हाउसमा जाँदैछौँ, जहाँ रुखमा बनेको वृक्ष गगन गृहमा जाँदैछौँ। त्यहाँ कसरी अडिएको छ उक्त घर, कसरी अडाउन सम्भव भयो त्यो घरमा, अनि त्यो घरमा मान्छे बस्छन् कि बस्दैनन्? ट्री हाउस नामको मात्र ट्री हाउस हो कि यसमा अन्य कुनै रहस्य छ या अन्य कुनै धारणाहरू विचारहरूको कारणले गर्दाखेरि यो ट्री हाउस बनेको छ? आखिर त्यहाँ मान्छे बस्छन् कि बस्दैनन्, यसमा लागत कति लाग्यो र के को लागि बनाइयो एक्चुअली, र यसमा चाहिँ रहस्य के छ मेन, त्यो कुरा बुझ्नको लागि आज हामी एकदमै अचम्मको ट्री हाउस भनेर चिनिने उनायचौरमा रहेको वृक्ष गगन गृहमा जाँदैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ र यो ठाउँमा घुम्न आउन पनि सक्नुहुन्छ। हामी अब अगाडि जाँदैछौँ, कसरी बनेको छ यो बारेमा हामीले त्यहाँ रहेका व्यक्तिसँग, समितिका मान्छे र त्यहाँ वरिपरि रहेका छरछिमेकी जो हुनुहुन्छ, आखिर यसको वास्तविकता के हो र कसरी बनेको छ, कति लागतमा बनेको छ, त्यो कुरा हामीले प्रस्ताउनेछौँ। अगाडि भिडियो हेरौँ।
यो देखिएको सहर चाहिँ तमघास बजार, यो तमघास बजार हो यहाँबाट देखिएको। र यो माथिको चाहिँ रेसुङ्गा भ्यू टावर
देखिन्छ
यहाँबाट थोरै देखिन्छ, त्यस्तो धेरै देखिँदैन। र यताको यो पाटो चाहिँ यो अर्जुन भन्छ यो डाँडोलाई, देखिरहेको डाँडो। अनि यो गाउँलाई चाहिँ उनायचौर लगायत उतातिरको कुडापानी नेटा सर्लक्क देखिएको यो एरियाभरि। र अब हामी दर्शक महानुभावहरू, हामी ट्री हाउस रुखमा बनेको घर कस्तो छ त त्यो जाने बाटोको ठ्याक्कै अगाडि छौँ, गेटको अगाडि छौँ। यहाँबाट हामी जान्छौँ, यहाँको सुन्दरता देखाउनेछौँ। र भिजिट नेपाल 2020लाई सपोर्ट गर्नको लागि हामीले हाम्रो ठाउँमा रहेका, गाउँमा रहेका भिडियोहरूलाई सेयर गरेका छौँ। हामीले तपाईँ माझ पुर्याउने प्रयास गरेका छौँ। तपाईँले पनि यो भिडियोलाई सेयर गरेर अन्य दर्शकहरू माझ पुर्याउनुहोला।
भिडियो हानेपछि सर तपाईँले हान्नु भएको छ।
यो चाहिँ ट्री हाउस जाने बाटो उनायचौर भन्छ यहाँ, एक्ज्याक्टली गुल्मी भन्छ क्या नि, यो गुल्मी र उसको अर्घाखाँचीको सिमाना पर्छ सायद।
अर्घाखाँची होला सायद, अर्घाखाँची होला। मान्छेहरूको यत्तिकै भिडभाड हुने रहेछ।
यो चाहिँ हाम्रो गुल्मी र अर्घाखाँचीको सिमाना, तर यो भाग एरिया चाहिँ गुल्मी रेसुङ्गा नगरपालिका उनायचौर। यो चाहिँ उनायचौर खड्ग भगवती मन्दिर, रेसुङ्गा नगरपालिका 567 मा पर्ने गुल्मीको एकदमै चर्चित मन्दिर मध्येको एक मन्दिर भन्नुपर्छ। र यताको देखाएको यो उनायचौरको चौर, यहाँ विभिन्न कार्यक्रमहरू आयोजना हुने लगायत यहाँको सुन्दरताले एकदमै सुटिङ गर्न लायक र पर्यटकहरूले तान्नको लायक पनि छ। त्यसैले पर्यटन वर्ष 2020 मा एकदमै भिजिट गर्न लायक ठाउँ। र अहिले यो बनेको ट्री हाउसले झन् यसको सुनमा सुगन्ध छरिदिएको छ। गुल्मीबाट हेर्ने सम्पूर्ण साथीहरूले यो भिडियो सेयर गर्न सक्नुहुन्छ, अन्य साथीहरूमाझ पुर्याउन सक्नुहुन्छ। यो चाहिँ ट्री हाउस र यता देखिएका चाहिँ यो यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू भन्नुपर्छ, बाह्य पर्यटकहरूको भन्दा आन्तरिक पर्यटकहरूको एकदमै भिडभाड छ। र अर्को कुरा के छ भने यहाँ चाहिँ एकचोटि म्याक्सिमम् एक दिनमा 1000 भन्दा बेसी आन्तरिक पर्यटकहरू आएको कुरा छ।
स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
घनश्याम पन्थी।
घनश्याम पन्थी।
हजुर,
यो उनायचौर के भन्छ यसलाई चाहिँ, नाम के हो?
यो टी टावर भन्छ के अरे।
Tree tower.
हजुर,
ट्री टावर यो संरक्षण समितिको के हुनुहुन्छ?
म यसको रेखदेखको टिकट काट्ने सबै सम्पूर्ण मैले जो गरेको छु।
पद र परिचय सहित भन्नुहोस् त।
हजुर, मैले यो टिकट काट्ने जति पनि यो यहाँको रेखदेख गर्ने मैले गरेको छु। हेर्नुहोस्, अरू कोही छैन, समिति रूपमा अरू छन्, मैले यो रेखदेख गर्ने मेरो काम छ।
यो कहिले निर्माण चाहिँ कहिले भएको?
यो निर्माण भयो तपाईँको भदौ 3 गतेदेखि हामीले टिकट सिस्टम सुरु गरेको हो। आज 2 महिना भए। पर्यटक वगेरा आइराख्नु भएको छ। दिनमा 1800 1200 पनि आउनु हो, 1400 जति पनि आउनु हो। अहिले फिलहाल दुई ढाई सौ, 300, 400 मान्छे आइराख्नु भएको छ र यहाँ बहुत रमाइलो भएको छ अहिले।
दिनमा कति जति सङ्कलन हुन्छ? पैसा कति छ? टिकटको मूल्य कति राख्नु भएको छ?
20 रुपियाँ, 20 रुपियाँ तपाईँ हामीको र अरू विद्यार्थीको 10 रुपियाँ।
20 रुपियाँ। औसतमा चाहिँ कति जति जम्मा हुन्छ मासिक रूपमा चाहिँ यसको आर्थिक सङ्कलनको डाटाहरू निकाल्दा?
मासिक यसको 40,000 जति भयो मासिक।
महिनाको 40,000।
हजुर
यहाँ पर्यटन प्रवर्धनका लागि यो जुन सल्लोको रुखमा यसरी ट्री टावर भनेर बनाइयो, यो बनाएको चाहिँ कसले हो?
हजुर।
यही संरक्षण समितिले नै बनाएको कि नगरपालिकाको सहयोगमा के हो?
यो वनद्वारा बजेट आएको हो, अरू बनाएको समितिले हो, नगरपालिकाबाट होइन।
यो ट्री टावर कतिमा बन्यो?
यो 13 लाख जति लाग्यो।
13 लाख खर्च भयो यो बनाउनको लागि।
हजुर हजुर।
भनेपछि यो सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ, तपाईँले हामी यो चाहिँ ट्री टावरको भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो ठाउँमा घुम्नै आउनुपर्ने के चाहिँ चिज छ त्यस्तो
यस्तो त अरू खास भनेर त यही टावर नै छ हेर्नुहोस्, नत्र भने यो चौर पारा वगेरा यताउता सबै ग्राउन्ड खनिएको छ, ग्राउन्ड छ, परदेशबाट जो पैसा परेर ग्राउन्ड बनाएको अहिले। अरू यो पारा साह्रै सुन्दर छ, राम्रो छ।
पार्कको लागि र यो ट्री टावरको लागि घुम्न आउनको लागि आग्रह गर्नुहुन्छ?
हजुर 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 हजुर।
अन्तमा के भन्नुहुन्छ सम्पूर्ण हेर्ने महानुभावहरूलाई?
उहाँहरू जति पनि आउनुभएको छ यहाँ, उहाँहरूले भन्नुहुन्छ साह्रै राम्रो ठाउँ रहेछ, यसमा त तपाईँहरूले सिस्टम राम्रो गर्नुहोस्, अरू पिकनिक वगेरा यताउताको लागि पनि सिस्टम राम्रो गर्नुहोस्, पानी दाउरो भाँडाकुँडा सबै गर्नुहोस्, पिकनिक खान हामी सबै यहीँ आउँछौँ भनेर धेरैजनाले भन्नुभएको छ अहिले।
जस्तो कि यहाँ हजुरले अब एक्लै त यस्तो सम्हाल्नु पर्ने कुरो भएन, कोही कोही चाहिँ यहाँ अब आउने अनि आएर घुमेर उच्छृङ्खल कुराहरू पनि गर्छन् होला, त्यस्तोको लागि कसरी म्यानेज गर्नुभएको छ?
त्यसको लागि त अहिले मैले आजसम्मलाई हेर्नुहोस् यसको कभर गरेको छु मैले एक्लै, जो 10 बजे आउँछु, 6-7 बजीसम्म यहाँ बसेको छु। यताबाट कोही अब तपाईँहरू जस्तै आउनु, उताबाट मैले बन्द गरेको भए पनि फर्केर मैले खोलिदिएर उहाँहरूलाई चढाएर गएको छु। भनेपछि
भनौँ न यस्तो कि पार्क भनेर ट्री टावर भनेर यस्ता धार्मिक सम्पदाहरूमा घुम्ने, दर्शन गर्ने र रमाइलो गर्ने बहानामा धेरै उच्छृङ्खल गतिविधिहरू हुन्छन्, होइन?
स्थान। हजुर हजुर हजुर
धेरै यौनजन्य क्रियाकलापहरू हुन्छन्, दुर्व्यवहारहरू हुन्छन्।
हजुर हजुर।
यसमा भएको छ कि छैन र चाहिँ यस्ता गतिविधिका लागि यो ठाउँमा आउनेहरूको लागि के भन्नुहुन्छ?
नै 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 यहाँ कोही आउँछन् त्यस्तामा आए पनि हामी यो
यो प्रायः जसो मैले एउटा कुरा काटेँ तपाईँको चाहिँ यो डेटिङ स्पोट पनि बनेको छ, कतिको ख्याल गर्नुभएको छ? डेटिङ स्पोट भन्नाले केटाकेटी हुने, भेट्न आउने, घरमा छलेर हामीले धेरै दृश्यहरू कैद गरिसक्यौँ,
नै रातको कुरा त मैले भन्न सक्दिनँ हेर्नुहोस्।
दिउँसोमा पनि भेटायौँ।
होइन, यतिखेरलाई त खै मैले देखेको छैन, म त यतैतिर ख्याल छ हेर्नुहोस्, चारैतिर हेर्ने त मेरो फुर्सद छैन हेर्नुहोस्, म त ठिकै नै काटेको छु। यहाँ छोड्ने भने त यहाँ को आउँछ को जान्छ थाहै हुन्न। अब त्यो पाखामा यताउता गर्नेको त मलाई त्यति थाहा छैन हेर्नुहोस्, नत्र भने त्यस्तो मान्छे अचेल आएर यहाँ उ गरेका छैनन्। 6 बजेपछि आउँछन्, कोही 7 बजे पनि आउँछन्। तिनको लागि त मैले केही भन्न सक्दिनँ हेर्नुहोस्, म घर जान्छु।
कति बजीसम्म खुल्ला हुन्छ यो?
म त यसै त समितिले तोकेको 10 बजीबाट 4 बजीसम्म हो, म 6 बजेभन्दा पहिला म निक्लन नै पाउन्न हेर्नुहोस्।
हजुर। ए अँ।
जस्तो कि तपाईँ यो एकचोटिमा यो टावरमा कतिजनासम्म जान सकिन्छ?
10-12 जना।
10-12 जना।
हजुर।
अनि हाम्रो यसको लगभग हुन्छ नि यसको प्रोबेबिलिटी क्षमता पछि कति वर्षसम्म टिक्न सक्ने जस्तो देखिन्छ?
अच्छा,
कति वर्षसम्म धानलाई यो रुख हुन्छ, यो रुख पछि जिडो बन्दै जाला?
यो रुखको बारेमा त मैले कसरी बताउन सक्छु र, होइन, त्यसलाई त बताउन सक्दिनँ।
हजुर
तर बाँकी त लोहा फलाम फलामकै नै बनेको छ, सल्लाहको बुट्टामा कहीँ टच भएको छैन।
हजुर हजुर। ए भएको छैन?
हजुर, अगर वास्तवमा सल्लो सुके तापनि त हामीहरूले उँभोबाट काटेर निकाल्न सक्ने खुबी रहेको छ त्यसमा।
ए त्यसलाई त्यस्तै डिजाइन गरिएको छ भन्नाले अब तपाईँले जाने अनुसार यो रुख चाहिँ कति वर्ष पुरानो जति होला?
हजुर, त्यसरी गरिएको छ। यो करिब 100 वर्ष पुरानो बुटो हो।
100 वर्ष पुरानो।
हजुर,
ए यसरी
80 वर्षमा लाएँ म, मेरा झन्डै यस्तै छ।
ल भनेपछि 100 वर्ष पुरानो बुटो हो।
लगभग अब 100 वर्ष पुरानो भयो। अब तपाईँले मानौँ न यसलाई कति वर्षसम्म अझै यो बाँच्न सक्ने सम्भावना आयो?
नै यसको आयु कति तक छ भन्ने कुरा त मलाई त याद थाहा छैन सर, होइन।
हजुर
अब यसै त हर त जाला जस्तो छैन बुटो, यसको आयु त कति छ के छ भन्ने मैले भन्न सक्दिनँ।
हजुर। जस्तो अब यहाँबाट आउने प्रायः त यहाँ आन्तरिक पर्यटकहरू हुन्छ धेरै, जस्तै बाहिरबाट घुम्न आउनु भएको छैन त्यस्तो, त्यो बाहिरबाट घुम्न आउनु पऱ्यो भने अब उहाँले चाहिँ कसरी आउँदा सजिलो होला?
हजुर,
अब त्यसको लागि के व्यवस्था छ कि जस्तै बाहिरबाट टुरिस्टहरू आउनुभयो भने घुम्न होइन, रुखमा घर टावर बनाइएको छ भनेर हेर्न आउनुभयो भने?
हजुर, यहाँ त सुविधा त अहिले खासै अरू त केही जो छैन।
हजुर
उहाँहरू आएर चाय पानी यताउता केही खाना नास्ता त्यसको लागि व्यवस्था केही छैन।
हजुर हजुर
यो गर्नुपर्ने त समितिले जो हो।
हजुर हजुर।
मैले अब कोही तमासतिरबाट आउनुहुन्छ, धेरै जसो आउनुभयो उहाँबाट तमासबाट त बहुतै नै आउनुभयो।
हजुर हजुर।
तर उहाँहरू आएर मलाई भन्नुहुन्छ, मैले समितिलाई भन्दा मेरो कुरो त समितिले सुन्दैन हेर्नुहोस्। नसुनेपछि अब मैले त अगाडि त अरू केही गर्न सक्दिनँ हेर्नुहोस्।
त्यो पनि जस्तै अब
यो कुरो त मलाई जस्तै उहाँहरूले बताउनुहुन्छ मैले त्यही कुरा समितिलाई बताउने हो।
हजुर हजुर। जस्तो कि अब यता पछाडि हाम्रो यहाँ उनाइचर खड्क भगवती मन्दिर रहेछ, यो मन्दिरमा अब के खास अब सराय हुन्छ कि कस्तो के को?
हजुर, सराय हुन्छ, चतुर्दशीका दिन सराय हुन्छ।
हजुर
चतुर्दशीका दिन मैले 800 टिकट काटेको हेर्नुहोस्, यसमा टावरमा, यसमा 800 टिकट काटेको, करिब 1200-1400 मान्छे थियो त्यस दिन।
हजुर हजुर। यसमा जस्तो कि अब अहिलेसम्म तपाईँले धेरै एक दिनमा सबैभन्दा बढी टिकट कति काट्नु भएको छ?
त्यही चतुर्दशीका दिन काटेँ 13,000।
13,000।
हजुर,
13,000 दिनमै 13,000।
यही रुखमा यही ट्री हाउसको लागि 13,000, यसैको लागि 13,000 काट्नुभयो।
दिनमै 13,000, बिहान 7 बजीबाट बेलुकी 7 बजी। हजुर हजुर।
जस्तै अब हाम्रो अर्घाँचीबाट त्यस्तो घुम्न आउने अलिक कति क्रम जारी छ अर्घाँची छिमेकी छ, छिमेकी जिल्ला?
अर्घाखाँचीबाट आउनुभएको छ, मेयरहरू आउनुभएको हो।
हजुर हजुर।
उहाँहरू आएर 5-6 जना आउनुभएको थियो। र मैले सोधेँ कहाँबाट आउनु हो भन्दाखेरि यो के अरे यो अर्घाखाँची होइन, यहाँको के उल्को छत्रगञ्जबाट आउनुभएको हो। र मैले सोधेको, नत्र भने खासै यस्तो हुने रहेछ कि टिकट भनी बनाउँछ, अब त्यसमा पहिला एड्रेस लेख्ने, कहाँबाट आउनुभएको, के नाम हो भन्ने कुरा त सोध्नु पऱ्यो। अब सबैलाई मैले यतिखेर सोध्ने कुरा आउँदैन हेर्नुहोस्, किन टिकट पनि बनाउ आएको छ। त्यसो गर्दा मलाई त्यति साह्रै थाहा छैन हेर्नुहोस्।
अब जस्तो अब हाम्रो अन्त्यमा चाहिँ जस्तै अब सरकारले चाहिँ भिजिट नेपाल 2020 पर्यटन वर्ष 2020 मनाउँदैछ, त्यसको लागि चाहिँ यहाँबाट के पहल गर्न सकिन्छ? हाम्रो यस अब यो ट्री हाउसबाट कसरी पर्यटकहरू तान्न सकिन्छ?
यसबाट त अब सबै कुराको यहाँको व्यवस्था हुनु पर्यो हेर्नुहोस्। यो जस्तै पार्क, यो सम्पूर्ण यसलाई सजावट राम्रो हुनु पर्यो, यहाँ अरू केही चिज बनाउनु पर्यो। बनाएपछि मात्रै नयाँ चिज हेर्नलाई मान्छे अहिले आएको मान्छे फेरि पनि आउँछ। अब यही टावरमा चढेर गएका छन् तिनीहरूले अब गएर आइयो भनिन्छ, त्यति मान्छे आउँदैन।
आउँदैन।
अब यसमा हामीले एउटा दुईवटा तिनवटा आइटम थपिदियौँ भने यसमा साह्रै नै मान्छे आउँछ हेर्नुहोस्।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त।
अनुभव कस्तो रह्यो तपाईँको?
एकदम राम्रो छ, रमाइलो रह्यो। अनि यताउतिको दृश्य हेर्दाखेरि एकदमै रमाइलो अनुभव भयो।
खास के का लागि आउनुभयो यहाँ चाहिँ? घुम्नकै लागि?
यहाँ चाहिँ हजुर घुम्नकै लागि भनेर आएको।
घुम्नकै लागि भनेर आउनुभयो।
हजुर।
यो तपाईँले केमा देख्नुभयो, के कुन प्रचार प्रसार अथवा चाहिँ के थाहा पाएर आउनुभयो, के छ भनेर आउनुभयो? तपाईँले देखे सुने जस्तो यहाँ पाउनुभयो कि पाउनु भएन?
साथीहरू जस्तो सुनेको थियो देखेको थियो त्यसभन्दा अलि फरक रहेछ। अनि साथीहरूले यताउति फेसबुक सोसियल मिडियाहरूमा पोस्ट गरेको देख्दा देख्दा चाहिँ अब यहाँ जाम जाम जस्तो लागेर आएको।
कहाँबाट आउनुभयो अरे?
हामी गुल्मी सिमिचौरदेखि।
सिमिचौरबाट। के भन्नुहुन्छ त अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई जसले यो ठाउँको विषयमा जान्न खोजिरहनु भएको छ?
एकचोटि यहाँ आउनुहोस् अनि भिजिट गर्नुहोस् अनि सबैलाई यहाँ भिजिट गर्ने मौका मिलोस् सबैले। अनि अब सोसियल मिडियाहरूमा पोस्ट राम्रो राम्रो पोजिटिभ स्ट्याटसहरू पोस्ट गरेर अनि ठाउँको अलि प्रचार प्रसार गर्नु पर्यो, त्यही नै हो।
पर्यटन प्रवर्धनका लागि ट्री हाउसले अझ के गर्नु पर्ला?
यताउता अब ट्रान्सपोर्टेसन अलि व्यवस्था मिलाउनु पर्यो। अनि यहाँउति सरसफाइमा पनि सरसफाइ यताउता सानो सानो होटल व्यवसायहरू पनि खोलिदिनु पर्यो।
भौतिक संरचनाहरू यहाँका धार्मिक सम्पदाहरू केही कम पो भएका हुन् कि के लाग्छ तपाईँलाई? यहाँका मठ मन्दिरहरू कम पो भएका हुन् कि यसरी चाहिँ पर्यटक लोभ्याउने ठाउँहरू कम पो भएको हो कि ट्री हाउसले मात्र नपुगेको पो हो कि?
नपुगेको भन्दा पनि प्रचार प्रसार नै कम भएको जस्तो लाग्छ।
पर्यटन प्रवर्धनका लागि काफी छ यति?
यति काफी छैन जस्तो लाग्छ मलाई त। प्रचार प्रसार धेरै गरिदिनु पर्यो सोसियल मिडियाहरूमा, मिडियाहरूले पनि अब प्रचार प्रसार गरिदिनु पर्यो। अब हामी जस्तै युवाहरूले पनि यहाँ छ एकचोटि भिजिट गर्नुहोस् भनेर सबैलाई भन्नु पर्यो, त्यही नै हो।
हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, ट्री हाउसमा पर्यटकहरूको, आन्तरिक पर्यटकहरू प्राय गरेर एकदमै भिडभाड देखिन्छ। हामी अब ट्री हाउसभित्र प्रवेश गर्न लागिरहेका छौँ। यहाँबाट ट्री हाउसमा प्रवेश गर्छौँ। यदि तपाईँले गुल्मीबाट यो भिडियो हेर्दै हुनुहुन्छ, जुन कोही ठाउँबाट हेर्दै हुनुहुन्छ भने एकदम सेयर गर्न सक्नुहुन्छ धेरै नै। पर्यटन वर्ष 2020लाई सफल पार्नुपर्छ। विशेष गरी हामीले पर्यटन वर्ष 2020लाई सफल पारो अभियानमा लागेर यो भिडियो तयार पारिरहेका छौँ। हामीले यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू देखाउनेछौँ सुरुमा, अनि हामी यसको टुप्पोमा जानेछौँ। यहाँ चाहिँ रुख मेन चाहिँ सल्लोमा बनाइएको छ, खोटे सल्ला भनिन्छ यसलाई। चिर पाइन पिनास रोक्स बोर्गी लेखिएको छ। खोटे सल्ला एकदमै मोटो र यसको आयु करिब 100 वर्ष भइसकेको र अझै पनि करिब करिब 50-60 वर्ष चाहिँ केही नहुने। अब चाहिँ हामी ट्री हाउसको टुप्पोमा पुग्न लागिरहेका छौँ। एकदमै यहाँबाट देखिने दृश्यहरू एक तलामा आउँदा बित्तिकै नै डर लाग्यो। अब माथि गएपछि कस्तो हालत हुने हो। यहाँबाट देखिने ओहो कति राम्रो दृश्य देखिन्छ यहाँबाट। अब हामी लगभग टुप्पोमा पुग्न लागिरहेका छौँ। यहाँबाट देखिने दृश्य, यो चाहिँ ट्री हाउसको टुप्पोबाट देखिने दृश्यहरू। तमघास बजार यताको लगायत यताको उनायचौरको यो मन्दिर, my God.
कहाँबाट आउनु तपाईँहरू?
यो चाहिँ ट्री हाउसबाट देखिने दृश्य भन्नुपर्छ। हामीले यहाँबाट तपाईँको ट्री हाउसबाट देखिने दृश्य देखाउँछौँ, अनि त्यसपछि हामी तल जानेछौँ।
मेरो
कसरी देखिन्छ यहाँबाट देखिने दृश्य कुन हो। क्या दामी तमघास बजार देखिँदैछ यहाँबाट, धेरै देखिँदैछ। दर्शक महानुभावहरू, हामीले तपाईँलाई ट्री हाउसमा चढेपछिको भिडियो देखाउन लागेको छ। हामी टुप्पामा छौँ। यहाँ टुप्पोबाट देखिने दृश्यहरू, हाम्रो तमघास बजार एकदमै गुल्मीको सदरमुकाम, पहिलाको अहिलेको पनि सदरमुकामै हो, साबिकको तमघास गाविस भन्नुपर्छ र अहिलेको रेसुङ्गा नगरपालिका। रेसुङ्गा नगरपालिका 5, 6, 7 मा छौँ। ट्री हाउस अहिले तमघासदेखि लिएर अल नेपाल र फेसबुक सामाजिक सञ्जालमा एकदमै भाइरल भएको चिज। यहाँबाट देखिने मनोरम दृश्यहरू के के छन्, यहाँबाट देखिने मनोरम दृश्यहरू तपाईँ आफै आएर हेर्नुपर्छ, यो भिडियो सेयर गर्नुपर्छ। यहाँबाट देखिने दृश्यले तपाईँको मन अवश्य लोभाउनेछ र सायद नेपालमै पहिलो पटक होला ट्री हाउस बनाइएको सायदै, अनि गुल्मीमा चाहिँ पहिलो पटक हो।
यो भिडियो तपाईलाई मनपर्छ, तपाई गुल्मीबाट हुनुहुन्छ भने यसलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। हामीले ट्री हाउस लगायत यो हाम्रो उनायचोरका पर्यटकीय स्थलको अन्य भिडियोहरू सर्लक्कै हामी भिडियोसँगै जानेछौँ। हामी यो भिडियोलाई अझै बढाउँदै जानेछौँ, यहाँका दृश्यहरू देखाउनेछौँ। अगाडि हेरौँ।
ट्री हाउसबाट यति माथि छ।
अगाडि शङ्करजी लगायत हाम्रो टिम यहाँबाट झर्दैछ। लगभग 5 तला छ कि गेस गर्दा।
घुम्न आउनुभयो?
घुम्न आएको।
कहाँबाट आउनुभयो?
हामी यता चितवनदेखि, भरतपुरदेखि।
चितवनबाट हो भन्नाले घर उतै हो कि?
होइन, दसैँ तिहार मनाउन।
ए त्यो बेलामा घुम्न आउनुभएको?
ए ए हस्,
हजुर हजुर, यता यहीँ नेटाखर्क।
कहाँ बस्नुहुन्छ यता? ए नेटाखर्कबाट आउनुभएको?
हजुर हजुर, ल
ल ल ल, घुम्नुहोस्, रमाइलो
ल
धन्यवाद।
गर्नुहोस्।
घुम्नुहोस्। हस् हस्। शङ्करजी अग्लो त डर त एकदम डर लाग्छ र शङ्करजीले भने अनुसार हामीले फोटो खिच्ने ठाउँ खोजिरहेका छौँ र हामी तल झरिसकेपछि एउटा सम्झनाको लागि फोटो पनि खिच्नेछौँ।
यो बाहिरको दृश्य पनि देखाएँ मैले दर्शक महानुभावहरू।
यो चाहिँ घर हो है, ट्री हाउस भनिएको। अब यहाँ घर चाहिँ भन्नाले कसरी भन्ने भन्दाखेरि यहाँ चाहिँ गएर आराम गर्न सकिने कारणले गर्दाखेरि ट्री हाउसको त्यहाँ चाहिँ चस्मा लाएर बस्ने चाहिँ हाम्रो शङ्करजी हुनुहुन्छ। ट्री हाउसको अब यहाँबाट चाहिँ यसलाई क्लियरली कसरी देखाउन सकिन्छ।
यो ट्री टावरमा घुम्दा र चढ्दाखेरि र यहाँको दृश्यहरू अवलोकन गर्दा के अनुभव भयो, कस्तो अनुभव भएको छ?
समग्रमा भन्नुपर्दा यो गुल्मी जिल्लाको नयाँ कन्सेप्ट लिएर बनाइएको यो ट्री हाउसमा घुम्दा यो नयाँ फिल आइरहेको छ, जहाँ यो गुल्मीमा नयाँ सोच विकास गरेर यस्तो पर्यटकीय क्षेत्र बनाउने सोच यो विकास गरिरहनु भएको छ। यसलाई चाहिँ के भन्नुपर्छ भन्दा अहिले गुल्मी विकास हुँदैछ, अगाडि बढ्दैछ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ।
खास गरी तपाईँले त रेसुङ्गाको टावर पनि चढ्नुभयो होला, भ्यू टावर, फरक के पाउनुभयो?
हजुर हजुर। रेसुङ्गाको भ्यू टावर चढ्दा चाहिँ हामीलाई के फिल हुन्छ भने त्यहाँको मौसम चाहिँ, मौसमको बारेमा चाहिँ भन्नुपर्दा त्यहाँ चिसो, त्यहाँ अत्यन्तै चिसो जति बेला जाँदा पनि त्यहाँ हुस्सु लागेको बेला नदेखिने।
हजुर।
तर यसमा चढ्दा चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै अनुभव हुने, जति बेला पनि देखिँदो रहेछ, तमघास बजार प्रष्ट देखिने, तर त्यहाँ हुस्सु लागेको बेला नदेखिने।
त्यति मात्रै हो है।
हजुर।
यहाँको यो टिकटको मूल्यदेखि लिएर यहाँ मन परेका मन नपरेका पक्षहरू के के छन्?
यहाँको टिकट सिस्टम चाहिँ के भन्दाखेरि एउटा काउन्टर खोलेर सानो काउन्टर बनाउँदा चाहिँ राम्रो होला भन्ने, अनि त्यो टिकटलाई चाहिँ अलि विस्तार गरेर अलि लामो समयसम्म हुने गरी प्लास्टिकले बाहिरबाट ऱ्याप गरेको भयो भने पछिसम्म यहाँ गएको भनेर कसैले देख्दा पनि म पनि त्यहाँ जान्थेँ यो देखेर भन्ने हुन्छ जस्तो लाग्छ मलाई।
अरू कमजोरीहरू के पाउनुभयो?
अरू कमजोरी के भन्दाखेरि यहाँ एउटा सानसानो होटेलहरू, एउटा दोकान, अनि यहाँ व्यवस्थापन गर्ने व्यक्तिहरू, सरसफाइ यताउति गर्ने व्यक्तिहरू नभए जस्तो लाग्यो मलाई।
जस्तै यहाँ सबैभन्दा मन परेको चिज
मन परेको चाहिँ नयाँ कन्सेप्ट ऱ्याप गरेर ट्रीलाई बनाइएको, माथि लगेर एउटा बस्ने छुट्टै।
तपाईँले कतिमा पढ्नुहुन्छ?
मेरो टुवेल।
12मा। अहिले जस्तै अब सरकारले भिजिट नेपाल 2020 मनाउँदैछ, त्यसको लागि यहाँबाट हुनुपर्ने सहयोग अब यहाँबाट के होला त्यसको लागि मद्दत?
हजुर हजुर।
पर्यटन प्रवर्धनका लागि गुल्मी जिल्लाबाट गर्न सकिने यहाँका पर्यटकीय तथा धार्मिक क्षेत्रहरूको।
यसलाई चाहिँ सर्वप्रथम हामीले मिडियाबाट चाहिँ नै गर्न सकिन्छ। मिडिया नै यो तेस्रो आँखा भनिन्छ, जसले नै गर्दा माथि जान सक्छ। अब गुल्मीका जनताहरू आउने, भिजिट गर्ने, अनि भिजिट गरेर पोस्ट गर्ने सोसल मिडियामा, अनि बाहिरीहरूले देख्छ, अनि टेलिभिजनहरूले पनि गर्ने, अनि इन्टरनेसनल नेसनल टेलिभिजन लगायत धेरै प्रोग्रामहरू गर्ने, अनि यसलाई बाहिरसम्म पुर्याउन सकिन्छ। यसलाई ट्री हाउस मात्र नभएर गुल्मी जिल्लामा भएका रिडी, रेसुङ्गा लगायतका धुरकोटको गुफा भयो, अनि यस्ता यस्ता गुल्मीका सुन्दर सुन्दर ठाउँहरूलाई हामीले देखाउन सकिन्छ। तर यहाँ के भयो भन्दा हाम्रो यो प्रतिनिधिहरू अनि यो सरकार पनि यस्तो भयो कि मान्छेलाई पैसा कमाउन अगाडि लागिरहेछ, तर यस्ता राम्रा सुन्दर दृश्यहरू व्यक्तिहरूले देखाएर मन लोभ्याउन मान्छे पछि परिरहेछ। मान्छेहरू अहिलेको आधुनिक जमानामा प्रेसरले सुसाइड गर्छ। यस्तो सुन्दर ठाउँहरूमा ल्याएर देखाइदियो भने मानिसहरू के हुन्छ, प्रेसरबाट बाहिर हुन्छ क्या। बिजी मान्छेहरू बिजनेसमा बिजी हुन्छ, तर यस्ता सुन्दर ठाउँहरू कहाँ होला भनेर मान्छेहरू खोजिरहेका हुन्छन्। डेस्टिनेसन के गर्नु पर्यो भन्दा म्यापमा पनि यो ट्री हाउस भनेर राख्नु पर्यो, रेसुङ्गा भनेर राख्नु पर्यो म्यापहरू। अनि के गर्नु पर्यो, छोटो व्यवस्था ट्रान्सपोर्टेसनको व्यवस्थापन गर्नु पर्यो, मान्छेलाई जे गर्दा सजिलो होस्। सोसल मिडियामा राम्रो पोजिटिभ भाइब्स आउने खालको त्यो पोस्टहरू गरिदिनु पर्यो। यस्तो गरियो भने चाहिँ विकास गर्न सकिन्छ।
यो ट्री हाउस। अब हामी यहाँबाट प्रस्थान हुने क्रममा छौँ र तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ, साथीभाइहरूलाई माझ पुर्याउन सक्नुहुन्छ। एकदमै पर्यटकहरूको आगमन रहेको ठाउँ हो। र अब हामी यहाँबाट बिदा हुने क्रममा छौँ र हाम्रो सम्पूर्ण भ्युवर्सहरू जो जसले हेर्नु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, गुल्मी बाहेक अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गर्नुहोला। र अब हामी र यो मन्दिरमा पनि तपाईँले पूजा गर्न आउन सक्नुहुन्छ। यहाँ चाहिँ चतुर्दशीको दिन, दसैँको 4 दिनपछि मेला लाग्ने गर्ने ठाउँ हो। र यताको चौर मनोरम दृश्यहरू हेर्न चाहनुहुन्छ भने एकचोटि अवश्य पाल्नुहोस्। उनाइचौरको यो ट्री हाउस अथवा रुखमा बनेको अचम्मको घर र हाम्रो यो स्वर्ग जस्तो गुल्मीलाई एकचोटि तपाईँले निहाल्ने पाउनुहुनेछ। यो चाहिँ चौर, अघि हामीले भनेअनुसारको चौर, उनाइचौरको चौर भन्नुपर्छ। र यहाँबाट देखिने यो चाहिँ हाम्रो मन्दिर। दर्शक महानुभावहरू, अब हामी बिदा माग्ने क्रममा छौँ। यो भिडियो आजलाई यति नै। तपाईँले अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभयो। यो भिडियो सेयर गर्नुहोला। तपाईँले उनाइचौर भगवती मन्दिरको देवी देवताले रक्षा गरून्, खड्का भगवती मन्दिर देवी देवताले रक्षा गरून् र एकचोटि ट्री हाउसमा अवश्य पाल्नुहोस्, यहाँ घुम्न आउन सक्नुहुन्छ। धन्यवाद, नमस्ते। फेरि पनि जाँदा जाँदै।